नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर स्वास्थ्य उपचार गराइरहनु भएको छ। उहाँको स्वास्थ्य एकदम सुधार उन्मुख भएर गएको डाक्टरहरूले बताएका छन्। त्यसैले आजको कार्यक्रममा हामी उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। छिटोभन्दा छिटो प्रधानमन्त्री स्वास्थ्य लाभ भएर आफ्नो काममा फर्कने कुरामा हामी पूर्ण रूपमा आशावादी छौँ र नेपाली जनता पनि आश्वस्त छ, विश्वस्त छ। त्यसैले गर्दाखेरि हामी सबैको कामना छ, देशको कामना छ, जनताको कामना छ, प्रधानमन्त्री छिटोभन्दा छिटो सिंहदरबार आएर जनताको काममा क्रियाशील भएर लाग्नुहुने कुरामा डाक्टरहरू अथवा सम्बन्धित निकायहरू सबैले बताइसकेका छन्। त्यसैले गर्दाखेरि आजको कार्यक्रममा हामी प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा पनि विशेष रूपमा चासो राख्छौँ र प्रधानमन्त्री जस्तो देशको विकास र समृद्धिको लागि एउटा क्रियाशील व्यक्तिलाई सुस्वास्थ्य र दीर्घायुको हामी शुभकामना दिन चाहन्छौँ। र अब हामी लागौँ आजको विषयवस्तुतिर। यतिखेर देशमा सङ्घीय कानुनको चर्चा भत्तै बढेको छ। विकास र समृद्धिको लागि जसरी राष्ट्रिय राजनीतिमा प्रधानमन्त्रीको एउटा अठोट छ, दृढ इच्छा शक्ति छ, त्यसै गरी सङ्घीयता कार्यान्वयन गर्नको लागि, सङ्घीयतालाई साँच्चीकै जनताको घर दैलो पुर्याउनको लागि, जनताको मनमा राख्नको लागि, सङ्घीयता भनेको सञ्जीवनी बुटी हो भनेर निष्कर्ष निकालिरहँदाखेरि साँच्चीकै सङ्घीय कानुन छिटो बन्नुपर्छ भनेर प्रदेशका मुख्यमन्त्रीहरूले सरकारलाई आग्रह गरिरहेका छन्। र दुई नम्बर प्रदेश र केन्द्रीय सरकारको बीचमा देखिएको द्वन्द्व पनि करिब करिब समाधान भएको छ। र अब सङ्घीय कानुन कहिले बन्छ? सङ्घीय कानुन नबन्दाखेरि प्रदेशमा विकास हुन सकेन, अधिकार प्राप्त हुन सकेन, ऐन कानुन बन्न सकेन, प्रदेश प्रहरी ऐन बन्न सकेन। जताततै यतिखेर चर्चाको विषय भएको छ। आजको कार्यक्रममा हामी हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकाल हुनुहुन्छ। मन्त्री, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज प्रधानमन्त्रीलाई भेट्नुभयो तपाईँले, कस्तो छ स्वास्थ्य स्थिति?
हजुर, स्वास्थ्यमा क्रमिक सुधार छ र इन्फेक्सनको कारणले गर्दाखेरि भेटघाटलाई अलि कडाइ गर्ने खालको काम नै भइराखेको छ। करिब अब 2 दिनदेखि 3 दिनसम्म राख्ने डाक्टरहरूको भनाइ छ। अरू कुरा सामान्य नै छ। त्यो इन्फेक्सनको कुराबाट अलि धपेटीको कारणले गर्दाखेरि पनि उहाँलाई अलि पर्याप्त आराम गर्नुपर्ने खालको एउटा स्थिति नबनेको कारणले त्यसले पनि प्रभावित गरेको छ। 2-3 दिन अगाडिदेखि अलिकति ज्वरो आउने र खोकी लाग्ने काम भइरहेको थियो। ज्वरो आउने कुरो करिब नियन्त्रणमै थियो। हिजो पनि हामी छोटो क्याबिनेटको बैठक बालुवाटारमा नै बसेका थियौँ र यो खोकी लाग्ने कुरालाई चाहिँ अलिकति समयमै, भोलि अलिक बढ्ने कुरो भन्दा पनि समयमै नियन्त्रण गरौँ भन्ने हिसाबले अहिले उहाँ शिक्षण अस्पतालमा रहनुभएको छ।
उहाँको स्वास्थ्य स्थिति एकदम सुधारोन्मुख भएको कुरा डाक्टरहरूले बताएका छन्। तपाईँ एउटा प्रधानमन्त्रीको निकट भएर काम गरेको व्यक्ति भएको कारणले मैले चाहिँ जनताको एउटा एजेन्डा उठान गरेको छु। प्रधानमन्त्रीलाई धेरै कार्यक्रमहरू तपाईँहरूले दिनुहुन्छ, प्रधानमन्त्री निकै व्यस्त हुनुहुन्छ, धेरै उद्घाटन गर्नुहुन्छ, उहाँ दिनमा करिब करिब 18-20 घन्टा काम गर्नुहुन्छ भनेर भनिरहँदाखेरि तपाईँले किन समय व्यवस्थापन गर्न सक्नु भएको छैन?
अब यसको पछाडि तपाईँले उठाउनुभएका विषयहरू जायजै हुन्। अब यो विषयको बारेमा हामीले पनि बेला बेलामा सुझावहरू दिने गर्छौँ। तर कस्तो हुँदो रहेछ भने घरको मूल गार्जेनकै उपस्थिति हुँदाखेरि आयोजकहरू जनतामा जुन खालको एउटा विश्वास हुन्छ त्यो अरूबाट पूर्ति गरौँ अथवा त्यताबाट धानौँ भन्ने खालको कुरा हुँदाखेरि पनि स्वयं व्यक्तिहरूको चाहना नै एकचोटि जसरी भए पनि प्रधानमन्त्री नै आउनुपर्छ भन्ने तलको व्यग्र चाहना, त्यो भावनालाई इन्कार गर्न नसक्ने र सामान्यतया आफ्नो नीति र दृष्टिकोणमा दृढ रहँदा रहँदै पनि व्यक्तिगत हितको कुरो आफूलाई अप्ठ्यारो पर्ला कि भन्ने कुरो भन्दा पनि अरूको चाहनालाई बढी महत्त्व दिने प्रधानमन्त्रीज्यूको जुन व्यवहार छ त्यो कारणले गर्दाखेरि पनि यो तपाईँले भन्नुभएको व्यवस्थालाई पूर्ण लिकमा हामीले ल्याउन सकेका छैनौँ। अब उहाँ प्राय 1 बजे 2 बजेसम्म काम गरिरहनुहुन्छ।
तर अस्ति बेलुका त उहाँले 2 बजीसम्म काम गर्नुभयो अरे, मलाई डाक्टरहरूले दिएको जानकारी अनुसार।
अब यसो नगर्दा राम्रो हुन्छ भनेर कहिलेकाहीँ हामी भन्छौँ।
उहाँले एउटा सुखद स्मरण के गराउनु भएको प्रसङ्ग पनि म यहाँ स्मरण गराउन चाहन्छु भने मान्छेहरू भेट्न जान्छन्, भेट्न गएको मान्छेलाई भेट नदिने कुरा पनि त्यति राम्रो भएन। अनि राति 1 बजेसम्म मान्छेहरू बस्ने, भेटघाट गर्ने, अनि हिँड्ने बेलामा चाहिँ तपाईँले स्वास्थ्यको बारेमा अलिक ख्याल गर्नुहोस् है भनेर भनेर जान्छन् भनेर उहाँले ती दृष्टान्तहरू पनि दिँदै हुनुहुन्थ्यो। भेट्नेका लागि एक दिन हुन्छ, तर उहाँका लागि चाहिँ सधैँभरि भएको कारणले यो अवस्था, त्यो स्वास्थ्य, यी सबै कुरालाई ध्यान राखेर अलिकति व्यवस्थित गरौँ भन्ने खालको सोचाइ छ। तर त्यो व्यावहारिक रूपमा अनुवाद हुनका लागि चाहिँ अहिले पनि जनता, कार्यकर्ता, राष्ट्रको चाहना र त्यो चाहनालाई आफूलाई अप्ठ्यारो भए पनि त्यो पुरा गरौँ भन्ने उहाँको दृढ मनोबलको कारणले गर्दा हामीले यो योजनामा ढाल्ने खालको कुरामा थोरै समस्या छ।
किनभने प्रधानमन्त्री अस्वस्थ हुँदाखेरि देश यतिखेर छ नि एकदम चिन्तामा छ, जनताहरू त धेरै चिन्तित छन्। मैले त धेरै जनताहरूसँग प्रतिक्रिया पनि लिएँ, कुराकानी पनि गरेँ, टिचिङ हस्पिटलमा बिहानदेखि नै म छु। तर उनीहरूको भनाइ के छ भने प्रधानमन्त्रीलाई समय व्यवस्थापन गरिदिनु पर्यो सचिवालयले। प्रधानमन्त्रीले कुन कुन कार्यक्रम उद्घाटन गर्ने, कहाँ कहाँ जाने, को कोलाई भेट्ने भन्ने बारेमा किन हाम्रो देशमा छ नि व्यवस्थापन हुन सकेन? प्रधानमन्त्री सचिवालय किन बलियो हुन सकेन भानुभक्त ढकालजी?
होइन, यस्तो यो आम रूपमा हेर्दाखेरि हामी चाहिँ सिस्टम स्थापित गर्ने कुरामा अलिकति कमजोर छौँ र सिस्टममा हिँड्ने खालको कुराका लागि र हिँडाउने कुराका लागि अझै हाम्रा प्रतिबद्धताहरू र हाम्रा व्यवहारहरूमा सुधार आउन जरुरी छ। आम रूपमा भएको त्यो प्रवृत्ति त्यो उहाँमा पनि प्रकट भएको छ।
त्यसो भए प्रधानमन्त्रीको व्यस्तता अब कम गर्नुपर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको हो।
उचित खालको महत्त्वपूर्ण कुराहरूमा र एउटा निश्चित लेभलसम्मको भेटघाट गर्ने र आवश्यकता अनुरूपमा मात्रै व्यवस्थित गर्दाखेरि राष्ट्रका लागि पनि, उहाँको स्वास्थ्यका लागि पनि र योजना कार्यान्वयन गर्नका लागि पनि त्यसले सहयोग नै पुर्याउँछ भन्ने लागेको छ। तर यो सङ्क्रमणकालीन अवस्थाको अन्तिम व्यवस्थापनको बेला सबै मान्छेहरू अथेन्टिक कुरो बुझ्न चाहने, यो हुन्छ भन्ने कुराको ग्यारेन्टी लिन चाहने र सम्भव भएसम्म नेतृत्व हुँदाहुँदै अरू ढोकै खुल्ला छ भनेदेखि किन जस्केलाबाट बुझिरहने भन्ने खालको प्रवृत्तिले पनि परिस्थितिलाई लतार्नको निम्ति सहयोग पुर्याएको छ।
पार्लियामेन्ट सिस्टममा संसदीय व्यवस्था मन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रधानमन्त्री र संसदीय व्यवस्था मन्त्री भनेको नङ र मासु जस्तो अनन्यासी सम्बन्ध हुन्छ। तपाईँले प्रधानमन्त्रीलाई कतिपटक भेट्नुहुन्छ दिनमा?
अनि यो कस्तो हुन्छ भने भेटघाटको कुरो भनेको आवश्यकताले हुने कुरा हो। अब काममा परिभाषित कामभित्र कहिलेकाहीँ बिहानदेखि बेलुकासम्म सँगै पनि हुन्छ, कतिपय दिनमा भेटै नभइकन पनि बित्छन्। अब संसद चलेको बेला संसदसँग सम्बन्धित बिजनेसको कुरा भयो भने प्रधानमन्त्रीज्यूले पनि अलि बेसी खोज्नुहुन्छ, हामीले पनि त्यहाँको निर्देशन र नीति लिनका लागि अलि बेसी खोज्ने खालको कुरो हुन्छ। अघि पछि पनि दिनमा एकचोटि त भेटघाट हुन्छ, तर त्यो भेटघाट चाहिँ कामको आवश्यकता, महत्त्व र प्राथमिकतामा नै भर पर्छ।
अब तपाईँ मन्त्री भइसकेपछि तपाईँले कार्यतालिका कस्तो बनाउनु भएको छ? अहिले धेरै जिम्मेवारी तपाईँमाथि छ। देशलाई ऐन कानुन चाहिएको छ, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नु छ। यसका चुनौती पनि छ, अप्ठ्याराहरू पनि छ मान्छु। आज मलाई बताइदिनुहोस्, अब सङ्घीय कानुन बनाउनको लागि तपाईँ कसरी गृह कार्य गरिरहनु भएको छ?
कस्तो छ भने ऋषिजी, अब म साउन 18 गते यो मन्त्रालयको जिम्मेवारी लिएर आएको हुँ। त्यतिखेर म आउँदाखेरि मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने कामको उत्कर्षमा मलाई यो जिम्मेवारी दिएर पठाइएको हो। असोज 2 गतेभित्र संविधान सम्मत ढङ्गले ती कानुनहरू बन्छन् भन्ने विश्वास कमै मान्छेहरूलाई मात्रै थियो, तर राष्ट्रिय सहमतिका आधारमा त्यसलाई निष्कर्षमा पुर्याउने गरी हामीले ती कानुनहरू पास गऱ्यौँ। संविधान हामीले मिलेर बनायौँ भने संविधान कार्यान्वयनसँग सम्बन्धित कानुनहरू पनि सहमतिका साथ नै जानुपर्छ भन्ने मान्यताका आधारमा नै त्यो सहमतिका साथ हामीले त्यो कुरा पुरा गऱ्यौँ। म मुलुकी देवानी संहिता अघिल्लै वर्ष हामीले पास गरे पनि त्यसको कार्यान्वयन भदौ 1 गतेदेखि भएको हुनाले त्योसँग त्यो सार्वजनिक भइसकेपछि अथवा हुने बेलामा उत्पन्न भएका प्रतिक्रियाहरूको व्यवस्थापनको निम्ति पनि हामीले सहमतिका साथ नै त्यसलाई एउटा निष्कर्षमा लानको लागि पहल गरेका छौँ। अब अहिले कानुन निर्माणको सन्दर्भमा भन्दा तीनवटा कामलाई प्राथमिक सूचीमा चाहिँ मन्त्रालयको तर्फबाट हामीले राखेका छौँ। पहिलो प्राथमिकतामा सङ्घ, प्रदेश र स्थानीय तहका साझा सूचीमा आबद्ध भएका कानुनहरू निर्माण गर्ने कुरा हाम्रो पहिलो प्राथमिकतामा छ। त्यसको लागि गत असोज 17 गते हामीले सातवटै प्रदेशका आन्तरिक मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्रीका कानुन सचिवहरू र हाम्रो मन्त्रालयबाट त्यहाँ रहनुभएका कानुन सचिवहरू, यहाँ आबद्ध मन्त्री र सचिवहरूसहित कानुनका विज्ञहरूलाई राखेर दुईटा कार्यपत्र तयार गरेर सबै प्रदेशको प्रतिनिधित्वका कुराहरू पनि हामीले सुनेर त्यसको एक खालको वार्मअप हामीले गरेका छौँ र त्यसलाई हामी क्रमशः अगाडि बढाउँछौँ। दोस्रो, सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित शान्ति प्रक्रियाको पूर्ण कार्यान्वयन गर्नको निम्ति सरोकारवाला पक्षहरूको समेत संलग्नतामा त्यो कानुनलाई पूर्णता दिएर त्यो प्रक्रियाको पनि हामीले एउटा पूर्ण विश्वासका साथ कार्यान्वयन गर्नुपर्ने दोस्रो दायित्व हामीसँग छ भने तेस्रो, संसद गठन भएको एक वर्षभित्र संविधानसँग बाजिएका जति कानुनहरू निर्माण गर्नुपर्ने चुनौती पनि हामीसँग छ। त्यो भनेको फागुन 21 गतेभित्र हामीले त्यसको पूर्णतामा जानुपर्छ। यी चाहिँ हामीले हाम्रो प्राथमिक कार्यसूचीमा ध्यान दिएका छौँ। अब यसको अतिरिक्त यो कानुन निर्माण गर्ने भन्ने बित्तिकै सबै कानुन मन्त्रालयले मात्रै पनि कानुन बनाउँदैन।
तर अहम भूमिका हुन्छ नि कानुन मन्त्रालयको।
सैद्धान्तिक हिसाबले र त्यसको फ्यासिलिटेट गर्ने काम हामी गर्छौँ।
देशको हरेक कानुन त कानुन मन्त्रालयसँगै सरोकार हुन्छ, यसको सम्बन्ध रहन्छ।
र अब अहिले तत्काल देखिएको एकदम टटकारो समस्याको रूपमा रहेको कर्मचारी समायोजन र यो प्रहरीसँग सम्बन्धित ऐनहरूको बारेमा सम्बन्धित मन्त्रालयले पनि व्यग्रताका साथ र चासोपूर्ण ढङ्गले यो विषयलाई व्यवस्थापन गर्ने कुरामा सम्बन्धित मन्त्रालयहरू जुटिरहनु भएको छ। त्यसको सैद्धान्तिक र अन्य व्यावहारिक पक्षको बारेमा हामी पनि संलग्न भएर अगाडि बढेका छौँ। र यी कानुन निर्माणहरू गर्ने सन्दर्भमा पनि सत्तापक्ष प्रतिपक्ष भन्दा पनि राष्ट्रको आवश्यकतामा कानुनहरू निर्माण गर्ने कुरामा सम्भव भएसम्म कानुन मन्त्रालयको नेतृत्व मैले गरेको कारणले सरकारको तर्फबाट सहमतिका साथ नै एउटा निष्कर्षमा पुर्याउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोचाइ र त्यो योजनाका साथ चाहिँ अगाडि बढिरहेको छु।
मन्जु, तपाईँले यति वृत्तान्त बताउनु भयो अहिलेको आवश्यकता, चुनौती र अप्ठ्याराहरू, तर आज सङ्घीय कानुन बनाउनको लागि तपाईँलाई तत्काल कुनै समस्या छ?
अनि अब कानुनहरू बनाउने खालको समस्या भनेको के हो भने एउटा त विषयलाई कुन ढङ्गले किनारामा लाने त्यसको एउटा सहमतिको ग्राउन्ड तयार गर्नु पर्यो। त्यो दलीय सहमति पनि भयो, सङ्घ र प्रदेशको बिचमा पनि सहमतिका कतिपय एजेन्डाहरू सहमतिका साथै एउटा निष्कर्षमा पुर्याउनु पर्ने छँदैछ। कतिपय विषयहरूको त टुङ्गै लगाउन पनि बाँकी छ, हैन। त्यसले गर्दा अब अर्को कुरा, बर्खे अधिवेशन हाम्रो नीति कार्यक्रम सकिएपछि अहिले संसद अन्त्य भएको छ। यो एउटा प्रारूप र यसका आधारहरू तयार भइसकेपछि संसदबाटै यो कानुनको पूर्णता गरेर जानुपर्छ, त्यो नै सबैभन्दा राम्रो।
त्यसो अध्यादेश मार्फत पनि अहिले कानुनहरू अगाडि बढाउनुपर्छ भनेर प्रदेश नम्बर 2 का मुख्यमन्त्री र त्यहाँका मन्त्रीहरूले भनेका छन्। तपाईँहरू त्यतातिर जानुहुन्छ हुन्न? अध्यादेश मार्फत अहिलेको समस्याको समाधान खोज्ने कि नखोज्ने?
अनि यसमा दुईटा कुरो छ ऋषिजी। एउटा कुरो के छ भने हामी लोकतान्त्रिक मूल्य मान्यता र त्यो विधिलाई पहिलो प्राथमिकताका साथ नै त्यही विधिबाट जानुपर्छ भन्ने मान्यतामा सरकार चाहिँ रहेको छ। अब संसद अहिले नभएको तर कतिपय अप्ठ्याराहरू आइपरे जो एक डेढ महिनासम्म कुर्नका निम्ति पनि गाह्रो हुन्छ कि भन्ने निष्कर्षमा सरकारवाला पक्ष सम्बन्धित मन्त्रालयहरू र तल कार्यान्वयन गर्नुपर्ने ग्राउन्डले पनि त्यो खालको अनुभूति गर्यो भने अध्यादेश पनि एउटा संवैधानिक बाटो हो। तर
त्यसो भए सरकार त्यो गृह कार्यमा पनि जुटेको छ प्रदेश नम्बर 2 को मागलाई सम्बोधन गर्नको लागि।
त्यति हुँदाहुँदै पनि त्यो संवैधानिक बाटो चाहिँ हो, असंवैधानिक काम त भन्न मिलेन, किनभने अध्यादेश सम्बन्धी व्यवस्था पनि संविधानमा नै छ। तर संविधानमा त्यो व्यवस्था भए पनि सम्भव भएसम्म र अधिकतम चाहिँ हामी बरु संसदलाई सोचेको भन्दा अलिकति छिटो बोलाएर भए पनि यी आवश्यक गृह कार्यहरू गरेर त्यो विधिबाट जाने खालको कुरा नै उत्तम हुन्छ र प्राथमिकतामा चाहिँ त्यसैलाई राख्नुपर्छ भन्ने सोचाइमा हामी छौँ।
तर हाम्रो देशमा धेरै अध्यादेशहरू विगतमा सरकारले ल्याएको पनि छ। अहिले प्रदेश नम्बर 2 को जुन किसिमको समस्या छ केन्द्रीय सरकार र सङ्घ र प्रदेशको बिचमा, त्यसको समाधान अब कसरी निस्कन्छ मन्त्री साहब?
अनि यसमा एउटा कन्फ्युजन चाहिँ के हुनु हुँदैन भने यो माथि कानुन नबनेको कारणले तल कानुनै बनेनन् कि भन्ने जस्तो एउटा इम्प्रेसन छ, त्यो चाहिँ होइन। किनभने प्रत्येक प्रदेशका संसदहरूले आफ्नो आवश्यकताका आधारमा कानुनहरू निर्माण गर्नुभएकै छ। तर कतिपय विषय मैले अघि नै भने, एक नम्बर प्राथमिकताको विषय सूची जुन हो, साझा सूचीका विषयहरू केन्द्रमा नबनिकन तल कानुन बन्ने खालको कुरामा प्रतिकूलता छ। जस्तै एउटा व्यवस्था के हो भने संविधानसँग बाजिए जति कानुनहरू पनि जुन संसदले जहाँबाट बनाए पनि ती कानुन सम्मत हुँदैनन्, ती खारेज हुन्छन्। सङ्घसँग सङ्घले बनाएको कानुनसँग बाजिएका कानुनहरू पनि तलका प्रदेशहरूले बनाए भने सङ्घले बनाएको कानुनसँग बाजिएको हदसम्म ती स्वत खारेज हुने खालको व्यवस्था छँदैछ। अब यो मौलिक हक र अन्य परिस्थितिहरूको कारणले गर्दाखेरि कतिपय दैनिक जीवनलाई नेतृत्व गर्ने गरी काम गर्नुपर्ने कानुनहरू नबनेका कारणले गर्दा तलको सरकारलाई संसदलाई पनि अप्ठ्यारो परेको कुरा यथार्थता हो। त्यसले गर्दा यो हामीले कानुन बनायौँ भने यही नै लागू भइहाल्छ भन्ने कुरो भन्दा पनि यसो गरियो भने केन्द्रीय सरकारको ध्यानाकर्षण हुने कुरा र यसलाई प्राथमिक महत्त्वका साथ समाधान गर्ने कुरामा लाग्छन् भन्ने हिसाबले नै यो उहाँहरूले पनि आफ्नो ठाउँबाट केन्द्रको ध्यान आकृष्ट गराउने र केन्द्रलाई अलिकति दबाब सिर्जना भयो भने, किनभने हाम्रो दबाब भएपछि काम गर्ने खालको जुन परिपाटी छ, यसो गर्दा अलिक छिटो होला भन्ने भावनाका साथ उहाँहरूले त्यो काम गर्नुभएको छ। उहाँहरूका ती अप्ठ्याराहरूलाई समेत निप्टारा गर्ने गरी हामीले चाहिँ कानुन बनाउने कुरामा हामी प्राथमिकताका साथ लाग्छौँ।
किन प्रदेश सरकार बनेको 8-9 महिना भइसक्यो, तपाईँलाई थाहा छ। प्रदेशका मुख्यमन्त्रीहरू काम नपाएर, ऐन नपाएर, कानुन नपाएर विकास गर्न पाएनौँ भनेर उनीहरूले गुनासो गरिरहेछन्। पूर्वाधारको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ। अब सुरक्षा चाहियो प्रदेशमा पनि, प्रहरीको ऐन आजको दिनमा पारित हुन सकेको छैन, बन्न सकेको छैन। प्रदेशमा अशान्ति भइरहेछ। एउटा डिएसपीलाई चाहिँ त्यहाँको मुख्यमन्त्रीले निर्देशन दिन सकिरहेको छैन, सिडिओलाई निर्देशन दिन सकिरहेको छैन। यस्तो किसिमको समस्या सङ्घीयतामा भइरह्यो भने त प्रदेश र सङ्घको बिचमा द्वन्द्व त झन् बढ्छ नि मन्त्री साहब।
होइन, द्वन्द्व बढ्ने कुरो भन्दा पनि यसमा के हो ऋषिजी भने हामी हिजोको एकात्मक परिपाटीबाट अहिले सङ्घीयतामा गएका छौँ। यो सङ्घीयतामा जाँदाखेरि केही केही नयाँ वस्तुहरू ग्रहण गर्दाखेरि उत्पन्न भएका असजिला अप्ठ्याराहरू पनि छन्। उदाहरणको लागि भनौँ, केन्द्रमा सङ्घ भए पनि हिजो पार्लियामेन्ट पनि थियो, सरकार पनि थियो, एउटा अभ्यास हामीसँग छ। स्थानीय तहमा हामीले सङ्ख्या अलि ठुला बनाए पनि स्थानीय तहको पनि एक खालका अनुभव र अभ्यासहरू हामीसँग छन्। तर प्रदेश संसद र प्रदेश सरकार चाहिँ हाम्रो यो संविधान व्यवस्थापछिको पहिलो अनुभव हो। अब अभावै अभावको बिचमा प्रदेश संसद र सरकार चाहिँ छ, त्यो यथार्थता हो। किनभने संसद बस्नको लागि भवन छैन, त्यति मात्र होइन, मन्त्रीहरू बस्ने हिँड्ने कुराकै पनि समस्या रहेको छ। राम्रो खालको भवन नभएकाले संसद भवनै राम्रो छैन। अब जनतासँग अलि नजिकको सरकार, स्थानीय तहभन्दा अलि मास्तिर आउँदा प्रदेश सरकार, त्यसले गर्दा त्यहाँ जनताको गुनासो पनि केन्द्र सरकारभन्दा अलि बेसी त्यहाँनिर ठोकिने गर्छ। अब नयाँपन भएको कारणले, विगतका अनुभव र अभ्यासहरू नभएको कारणले गर्दाखेरि त्यो थप जटिलता चाहिँ केन्द्रभन्दा प्रदेशको साथीहरूले बिहोर्नु भएको छ। अब त्यो यतातिर प्रतिबिम्बित हुने खालको सन्दर्भमा मैले यी कारणले गर्न सकिनँ भन्दा पनि सरकारको कारणले गर्दाखेरि काम नहुँदा आफैमाथि त्यो एउटा प्रश्न उठ्ने भएको हुनाले पनि उहाँहरू थप संवेदनशील हुने कुरा चाहिँ स्वाभाविकै छ। तर यो नयाँ व्यवस्था भएको कारणले गर्दा नयाँ व्यवस्था सेटल हुनको लागि चाहिँ केही समय लाग्छ।
मन्जु, तर पनि आजको दिनमा प्रदेशमा प्रहरी ऐन अब तत्कालै चाहिन्छ, त्यसमा तपाईँहरूको चाहिँ निष्कर्ष के त? अध्यादेश मार्फतै प्रहरी ऐनलाई अगाडि बढाउने कि संसद मार्फत? ठ्याक्कै मलाई बताइदिनु, जनता जान्न चाहन्छन् आज।
होइन, अब जनताले एकदमै जान्ने कुरो भनेको अहिलेसम्मको हाम्रो स्थितिभित्र लोकतान्त्रिक अभ्यास र विधिलाई आत्मसात गर्दै तल प्रदेश र जनताले भोगेका अप्ठ्याराहरूको पनि निकास दिने कुरामा सरकार चाहिँ बहुतै सूक्ष्म ढङ्गले अध्ययन गरिराखेको छ। कुन विषयलाई प्राथमिकता दिँदाखेरि यो विषयले राहत महसुस हुन्छ भन्ने विषयको बारेमा हामी आन्तरिक छलफल अध्ययनमा छौँ र यसका आधारमा निकासका लागि धेरै विलम्ब चाहिँ हुँदैन।
तर प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको भनाइ के छ भने लालबाबु राउतको मसँग धेरै पटक अन्तर्वार्ता उहाँले भन्नुभएको छ, प्रहरी ऐन पनि चाहिन्छ हामीलाई तत्काल, हामीले त अनुमोदन गरिसकेका छौँ, त्यसको लागि केन्द्रीय सरकारले हामीलाई सहयोग गर्नुपर्छ। अर्को निजामती ऐन, लोकसेवा चाहिँ प्रत्येक प्रदेशमा राख्ने भन्ने सहमति भइसकेको छ, संविधानमा लेखेको छ, लोकसेवाको अफिस स्थापना अब प्रदेश प्रदेशमा हुँदैछ। तर अधिकारको कुरा गर्दाखेरि आजको दिनमा तपाईँ सङ्घीय प्रणालीलाई संस्थागत गर्नुपर्छ भन्ने नेता हो। वर्तमान सरकारको एकदम मूल दृष्टिकोण भनेको सङ्घीयता कार्यान्वयन नै हो। तर आज आएर प्रदेशका मुख्यमन्त्री र मन्त्रीलाई अधिकारविहीन बनाउनको लागि सरकारले काम गरिरहेको छ, कुनै पनि ऐन दिएन भनेर भनिरहँदाखेरि सरकारको ध्यान त्यतातिर आकर्षित भएको छैन मान्छे।
अनि यस्तो, अब हामीले तलको कामलाई सहयोग होस् भनेर म आउनुभन्दा अगाडिकै कार्यकालमा 17वटा नमुना कानुनहरू बनाएर पनि हामीले प्रदेशमा चाहिँ पठायौँ। त्यसले पनि केही फिडब्याक भएको छ। अहिलेसम्मको अनुभवले कतिपय कानुनहरू उहाँहरूले पनि निर्माण गर्नुभएको छ, त्यसले पनि केही जटिलता, केही अप्ठ्याराहरूको व्यवस्थापन गर्ने कुरामा सहयोगै पुगेको छ। जहाँसम्म केन्द्रको तर्फबाट गर्नुपर्ने विषयमा अघि पनि मैले ती अप्ठ्याराहरूको कारणले गर्दाखेरि पनि उहाँहरूको भावना अलि मुखरित हुनु, अलि उद्वेलित हुनु, त्यसलाई म चाहिँ अस्वाभाविक मान्दिनँ र यी सबै पक्षलाई ध्यान दिएर सरकार अभिभावकको रूपमा यी सबै समस्याको समाधान यथोचित ढङ्गले राज्यले धान्ने गरी, संविधान सम्मत हुने गरी, विधि र प्रक्रिया ननाग्ने गरी, तलका भावनाहरूलाई पनि अधिकतम समेट्ने गरी नै हामी यो समस्याको समाधान गर्छौँ।
त्यसमा सरकार र प्रदेश नम्बर 2 को बिचमा एउटा सहमति भएको छ अरे नि त, एक महिनासम्म उनीहरू चुप लाएर बस्ने, त्यसपछि तपाईँहरूले अध्यादेश मार्फत सबै ऐन कानुन दिने सहमति भएकै हो? ठ्याक्कै मलाई बताउनुहोस् त आज।
होइन, अब यो सहमति भएको अब
अस्थायी युद्ध विराम भएको छ सरकारसँग हाम्रो, एक महिनासम्म हामी चुप लाएर बस्छौँ, एक महिनाभित्रमा हामीलाई चाहिने सबै ऐन कानुन अध्यादेश मार्फत अथवा संसद मार्फत केन्द्रीय सरकारले दिने सहमति भएको छ भनेर उहाँहरूले भन्नुभएको छ।
मैले अघि नै पनि अलिकति होइन, मैले अघि होइन,
त्यसमा कति सहमति भएको हो ठ्याक्कै मलाई बताइदिनु। सहमतिको निकट पुग्नु भएको हो कि तपाईँहरू सङ्घ र प्रदेशको बिचमा?
मैले अर्को एउटा दृष्टान्त यहाँनिर के उल्लेख गर्नु राम्रो होला जस्तो लाग्छ भने सरकारको नेतृत्व हामीले गरेका छौँ, नेकपाको नेतृत्वमा सरकार भए पनि अहिले तराईमा रहेको अथवा 2 नम्बर प्रदेशमा जुन सरकार छ त्यो सत्तारूढ दलको पनि यो सरकारलाई समर्थन भएकै सरकार हो। यस अर्थमा भन्दा हामीले चाहिँ सातवटै प्रदेशमा अहिलेको सरकार पक्षधरहरूकै सरकार निर्माण भएको छ। यो सबै राष्ट्र र जनताको हकहितको निम्ति जनताका अधिकारहरूलाई समृद्ध बनाउने अभियानमा हामी एकै ठाउँमा पनि छौँ। त्यसले गर्दा उहाँहरूले छिटो होस्, प्रभावकारी होस्, राम्रो होस् भन्ने कुराका लागि जुन कुरो भन्नुभयो त्यसलाई सरकारको तर्फबाट हामीले सकारात्मक रूपमा नै लिएका छौँ।
उसमा ऐन कानुनको लागि आदेश हो कि अध्यादेश आउने हो, ठ्याक्कै भन्नुहोस्।
होइन, मिडियाहरूको त अब मुलुकको चौथो अङ्ग, अब त्यसले कसैको टाउको कुरो गर्छ, कसैले छातीको, कसैले खुट्टाको, अब सर्वत्र ल्याउने भनेकै मिडिया भएको हुनाले सबै कुरा सत्य नै मात्रै प्रचारमा आउँछन् मैले यसो पनि भन्दिनँ। धेरै।
धेरै कुरा जागरणको हिसाबले जनतालाई सचेत बनाउनका निम्ति, सुसूचित गर्नका निम्ति पत्रकार साथीहरूले मिडिया मार्फत जे गर्नुभएको छ त्यसले राष्ट्रलाई गति दिने कुराका लागि नै बल पुर्याएको छ। कति नदेखिएका पाटाहरू पनि उजागर भएका छन् र त्यसलाई करेक्सन गर्नका लागि पनि सहयोगै पुगेको छ। त्यसले गर्दा सबै कुरा यथार्थ होइनन्, तर सबै अनुमानका आधारमा मात्रै पनि लेखिएका छैनन्।
उसो सङ्घीय सरकारले भनेको कुरा प्रदेश सरकारले मान्नुपर्छ भन्ने तपाईँको भनाइ हो, ठम्याइ हो?
संविधान सम्मत ढङ्गले हामीले भनेको उहाँहरूले मान्ने भन्दा पनि संविधानले दिएको परिधिभित्र आफ्ना अधिकारहरूको उपयोग गरेर जाने सन्दर्भमा केन्द्र सरकार, प्रदेश सरकार आफ्ना ठाउँमा चाहिँ ती स्वतन्त्र नै छन्। कति हदसम्म स्वतन्त्र छन् भन्दा संविधानको लक्ष्मण रेखाभित्र रहेर अगाडि बढ्नका लागि चाहिँ स्वतन्त्रै छन्।
त्यसमा प्रदेश नम्बर 2 को सरकारले प्रहरी ऐन पारित गर्दाखेरि केन्द्रीय सरकारको सहमति त थिएन,
हैन, यसमा एउटा कन्फ्युजन के नहोस् भने अघि तपाईँले जे कुरा भन्नुभयो, अलि दिन हामी पर्खेर समस्या समाधानको प्रतीक्षामा छौँ भनेर भन्नुभएको कुरो त्यो यथार्थ सङ्गतै छ। उहाँहरूले प्रहरी ऐन अहिले बनाएर पास भएर कार्यान्वयन हुने ठाउँमा छ भन्ने खालको बुझाइ प्रदेश 2 को अथवा अरू प्रदेशको पनि सरकारलाई छ।
तर विधेयकहरू त धमाधम प्रदेश नम्बर 2 मा त अगाडि बढिरहेको छ नि, तपाईँलाई थाहा छ नि त।
होइन होइन होइन, बढिरहेछ। विधेयक बढाउनु त आफैमा राम्रो कुरा हो नि, तर ती विधेयक होइन, ती विधेयकहरू मैले यति भने नि, ती विधेयकहरूका दुईटा लक्ष्मण रेखा छन्।
त्यसको लागि सङ्घीय कानुन त चाहिन्छ नि मन्त्रीज्यू।
एउटा संविधानसँग कन्ट्राडिक्टरी गर्नु भएन, अर्को केन्द्रले बनाउने कानुनसँग बाजिनु भएन।
अहिले त बाजिएको छ नि, सङ्घ र प्रदेशको सरकारको बिचमा पनि विमति छ, कानुन पनि बाजिएको छ नि।
अहिले त्यो होइन, कानुन चाहिँ
संविधान विपरीत आयो भनेर त धेरैले भनेका छन् प्रदेश नम्बर 2 को प्रहरी ऐन।
अनि यस्तो छ, त्यो त्यतातिर मात्रै फोकस गरेर किन छलफल गर्नु। उहाँहरूले ध्यानाकृष्ट गर्नुभएको छ, संविधान सम्मत ढङ्गले गर्न खोजेका कामहरूप्रति सरकार त्यसको सफलताको लागि सहयोगै गर्छ, कामना मात्रै होइन सहयोगै गर्छ। संविधान र कानुनसँग बाजिएका कामहरू ती उहाँहरूले पनि गर्नुहुन्न। अभिव्यक्ति दिने कुरा र कानुन बनाउने कुरा पृथक कुरा हो। त्यति जिम्मेवारी बोध सत्ताको नेतृत्व गर्ने हैसियत राखेका सबै व्यक्ति र पार्टीहरूले चाहिँ राख्छन् भन्ने कुरामा म चाहिँ पूर्ण विश्वस्त छु।
तर प्रदेशका मुख्यमन्त्रीहरूको धेरै गुनासो तपाईँले सुन्नु भएको छ, ऐन दिएन, कानुन दिएन, सङ्घीय कानुन छिटो बनाइदिनु पर्थ्यो, त्यसैले गर्दाखेरि हामीलाई काम गर्न गाह्रो भयो, अब हामीले के गर्ने भनेर उनीहरूले प्रत्येक दिन तपाईँहरूप्रति असन्तुष्टि पोखिरहँदाखेरि केन्द्रीय सरकारले साँच्चीकै देशको प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँग बसेर छलफल किन नगर्नु भएको,
एउटा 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 यस्तो हुन्छ ऋषि, होइन,
अन्तर्प्रदेशीय परिषदको बैठक किन नराख्नु भएको कानुन मन्त्रीज्यू?
एउटा यस्तो हुन्छ ऋषिजी, कस्तो कुरा हुन्छ भने तपाईँले मलाई केही कुरा भन्नुभयो, मैले तपाईँले भनेको कुरा पुरा गर्न सकिनँ, तर त्यति नहुँदाखेरि पनि मैले मेरो कमजोरीको कारणले अथवा मेरो कारणले यो भएन भनेर तपाईँलाई भन्ने कुरो भन्दा पनि परिस्थितिको कारणले गर्न सकिएन भन्नु कुरा नै वाञ्छनीय ठानेर नै यी कुराहरू उठाइएका होलान् भन्ने मैले ठान्दछु। उहाँहरू अथवा अहिले जो साथीहरू नेतृत्वमा हुनुहुन्छ तल, उहाँहरू त्यो मुख्यमन्त्रीमा नभएको भए अर्को साथी कोही हुन्थ्यो होला, उहाँले पनि केही कुरा भन्नुहुन्थ्यो। ती मुख्यमन्त्रीका साथीहरू अहिले केन्द्रीय सरकारमा भएको भए तिनीहरूलाई सम्झाउने काममा पनि उहाँहरू लागिरहनु भएको नै हुन्थ्यो होला भन्ने अर्थमा नै मैले यसलाई बुझेको छु। र सबै कुरा चाहिँ अनुकूल छ, मेरै अयोग्यताको कारणले गर्दा अथवा मेरै कमजोरीको कारणले यो भएन भन्ने कुरो भन्दा पनि प्रदेशभन्दा माथि अभिभावक छँदैछ त केन्द्र, त्यसले गर्दा
तर उहाँहरूको भूमिकै छैन अरे, भूमिका विहीन हुनुहुन्छ अरे मुख्यमन्त्रीहरू, केही गर्न सक्नु भएको छैन अरे।
त्यो चाहिँ अलिक चखिलो बनाउनका लागि तपाईँले मलाई उद्वेलित गर्न खोज्नु भएको हो। त्यति जिम्मेवार मान्छेहरूले त्यो ढङ्गले बुझ्नुहुन्छ भन्ने, किनभने संविधान नपढ्नु भएको पनि छैन, संविधान बनाउने नै प्राय अहिलेका मुख्यमन्त्रीहरू हुनुहुन्छ, मैले देखेको अपवाद बाहेक प्राय संविधान बनाएकै हुनुहुन्छ। प्रदेशका अधिकार कति छन् भन्ने कुरा पनि राम्रै हेक्का छ। त्यहाँ गएर जनताका अपेक्षाहरू दैनिक रूपमा जुन खालका समस्या समाधान गर्न सकिएका छैनन्, अब त्यो कुरालाई उहाँहरूले राम्रो ढङ्गले यो विषयलाई यतातिर राखियो भने चाहिँ अलिक सहज होला भन्ने अर्थमा होला। यो प्रदेशको मात्रै होइन, म भर्खरै निर्वाचन क्षेत्रमा गएर आएँ, स्थानीय सरकार भनेर हामीले जुन तल भन्छौँ, उहाँहरूका पनि आफ्ना भनाइ छन्, प्रदेशप्रति पनि छन्, केन्द्रप्रति पनि छन्। तर सबै ठाउँमा म जाँदा मैले अहिलेसम्म यस्तो सुनेको छुइनँ कि म निर्वाचित भएर आएपछि मेरै कारणले चाहिँ यो काम भएन भनेर भन्ने मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ। त्यसकै निरन्तरताको रूपमा यी अभिव्यक्तिहरू आएका हुन्। यो हाम्रो नेपाली समाजको एउटा पुँजी होला जस्तो ठान्छ।
संहिताले कतिपय देश विखण्डन पनि भएको छ र कतिपय देश विकास र समृद्धिको एउटा विश्वको एउटा छ नि आर्थिक क्रान्तिको एउटा सूत्रधारको रूपमा पनि आएको छ। तपाईँलाई थाहा छ पछिल्लो समय भारत, जर्मन, स्विजरल्यान्ड, अमेरिका नै संहिताको कारणले गर्दाखेरि एकदम विकसित राष्ट्र भइसकेको अवस्थामा अब नेपालले जुन किसिमको संहिता अवलम्बन गरेको छ, आत्मसात गरेको छ, त्यो संहिता असफल हुने हो कि होइन? कानुन मन्त्रीजी,
होइन, त्यो असफल हुने पनि होइन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन हामीले बनाएका छौँ, निर्माण गरेका छौँ, त्यसका आधारमा हामीले संविधान निर्माण गरेका छौँ। यो नयाँ अभ्यासमा हामी जाँदा कतिपय विषयहरू राँटा रहेका होलान्, कतिपय नयाँ भएका कारणले गर्दा कन्फ्युजनहरू होलान्। यसलाई समृद्ध बनाउँदै यो सङ्घीयतालाई पूर्ण रूपमा सफल बनाउनको निम्ति नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। यसको कुनै अर्को विकल्प छैन। अहिले हामी विकल्पमा पनि जानु हुँदैन। बरु हामीले निर्माण गरेका संविधानहरू र अन्य विषयहरूको बारेमा सर्वस्वीकार्य बनाउनको निम्ति, सबै जनताहरूको अपनत्व बोध गराउनको निम्ति र यो सङ्घीयतालाई पूर्ण रूपमा सफल बनाउनका लागि गर्नुपर्ने कतिपय सहमति र त्यसका आधारमा राष्ट्रले अगाडि बढ्नुपर्ने स्थिति आउँदाखेरि त्यो ढङ्गले जान सकिन्छ। तर यसलाई कमजोर बनाउने, यसलाई अभ्यासमा जान नदिने, आज
चित्रबहादुर केसीको भनाइ छ यो सरकारले संहिता असफल बनाउँछ, खारेज गर्नुपर्छ भन्ने उहाँको निष्कर्ष छ, भनाइ छ।
सरकारको आजका दिनमा मात्रै होइन ऋषिजी, त्यसो भन्दा जनता जान्न चाहन्छन्, जनता भ्रममा पर्न चाहन्छन्। सङ्घीयता कार्यान्वयन हुन नदिनका निम्ति कुनै तत्त्व अथवा कुनै शक्ति आउँछ भने त्यसलाई समेत निस्तेज बनाएर यो संविधानको भावना अनुरूप यसको पूर्ण कार्यान्वयनको निम्ति लाग्ने कुरामा सरकार चाहिँ प्रतिबद्ध छ।
त्यसो भए हाम्रो देश नेपालमा संहिता असफल हुँदै हुँदैन।
हुँदैन।
यदि भयो भने दुर्घटना भयो,
त्यो त्यति परको परिकल्पनामा अहिले किन जानुहुन्छ?
समस्या त छ नि भन्छु संहिता कार्यान्वयन गर्नको लागि त।
भर्खर
किनभने विकास र समृद्धिको कुरा तपाईँले गरिरहनु भएको छ, प्रधानमन्त्रीको पनि दृढ इच्छा शक्ति छ देशमा आर्थिक क्रान्ति गर्ने,
अब तपाईँलाई मैले यति भनौँ, विकास समृद्धिको रथ जति जति अगाडि बढ्छ, यो सङ्घीयताका कारणले नै हामीले यी विकास र समृद्धिका कुरा प्राप्त गर्यौँ भन्ने कुराको अनुभूति नेपाली जनताको घर घरमा मन मनमा जब स्थापित हुन्छ, यो सङ्घीयता
तर महँगो छ नि संहिता हाम्रो देशमा। सेतो हात्ती पाले जस्तो गरी पाल्न परेको छ, तपाईँलाई थाहा छ।
होइन, त्यो एउटा समयमा थियो, तर यसलाई हामीले अङ्गीकार गरेका छौँ। अब यसलाई हामीले आत्मसात गरिसक्यौँ। त्यसले गर्दा त्यो विषयको बारेमा हिजो संविधान निर्माण गर्नुभन्दा अगाडि उठाइएका एजेन्डाहरू र ती बहसतिर जाने भन्दा पनि यसको पूर्ण इमान्दारिताका साथ कार्यान्वयन गर्ने, यसलाई सफल बनाउने र मुलुकलाई विकास र समृद्धि गर्ने, सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन सरकारको एजेन्डा रहेछ
त्यसो भए आर्थिक क्रान्तिको जग भनेको संहिता नै हो हाम्रो देशमा विकास र समृद्धिको लागि।
अहिलेको लागि
किनभने धेरै सरकार छ, स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, संघीय सरकार छ। यसले गर्दाखेरि ती सरकारहरूको बिचमा समन्वय भएन भने त समस्याहरू त उल्झन सक्छ नि मन्त्रीज्यू।
समन्वय नहुने कुरो हाम्रो व्यावहारिक कुरा हो, त्यसलाई मिलाएर हामीले अगाडि जानुपर्छ। किनभने सिद्धान्त र सङ्घीयता संविधानले त्यसलाई रोक्दैन। मान्छेका व्यक्तिगत व्यवहारहरूका आधारमा हामीले अवलम्बन गरेको सङ्घीयतालाई कमजोर बनाउने खालको अनुमति कसैलाई छैन, हुँदैन, र त्यो भयो भने त्यो दण्डनीय हुन्छ।
तर राजपाका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कहिलेकाहीँ कटाक्ष गर्छन्, प्रधानमन्त्रीले नै संहितालाई आत्मसात गर्नु भएको छैन भनेर भन्नेहरू पनि छन् नि। फेरि
अनि उहाँ स्वाभाविक रूपमा एउटै दृष्टिकोण, एउटै गति हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, संविधान निर्माण गर्ने बेलामा साथीहरू बहिष्कार गरेर जानुभयो, अहिले जो साथीहरूको तपाईँहरूले नाम लिनुभयो, तर समय यति बलवान रहेछ कि अर्को एक वर्ष दुई वर्ष नबित्दै महन्त ठाकुरजीले हामीलाई शपथ ग्रहण गराउनु भयो भने संविधानको कार्यान्वयनको निम्ति उहाँहरूले जुन खालको जिम्मेवारी पूर्ण भावनाका साथ आउनुभएको छ, त्यो कुरालाई हामीले आत्मसात गरेर अझ अगाडि सहकार्यको माध्यमबाट त्यसलाई खँदिलो बनाउँदै, अधिकार सम्पन्न बनाउँदै सङ्घीयताको पूर्ण कार्यान्वयनमा लाग्ने कुरा हो। अब हिजो माओवादी र हाम्रै बिचमा पनि त कति थियो होला, अहिले एउटै भइसकिएको छ। त्यसले गर्दा समयमा कुन गीतको भाका थियो भन्ने कुरो तपाईँ हामी केटाकेटी हुँदा र अहिले गीतका भाकाहरू कति चेन्ज भए भने मुलुकमा पनि यस्ता परिवर्तनहरू आइरहन्छन्।
तर उपेन्द्र यादव र महन्त ठाकुरले चाहिँ के भन्नुभएको छ, संघीयता हामीले ल्याएको यो देशमा, मधेसले ल्याएको, मधेसी जनताले ल्याएको भन्ने उहाँहरूको भनाइ छ नि। फेरि
पहाड, मधेस, हिमाल, हिमाल पहाड, तराई सबैतिर सङ्घीयता आएको छ। सबैले ल्याउनका लागि जसले योगदान गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवादै छ।
उसमा
यो हामीले एक्लै ठेक्का पाएर ल्याएको होइन, सबै मिलेरै ल्याएको हो, यसमा कुनै अप्ठ्यारो मान्नु पर्दैन।
हिउँदे अधिवेशन एक महिनाभित्र सुरु हुन्छ, आह्वान हुन्छ।
मैले तोकेर त नभनौँ, तर यी सबै कुराको कामको चापले गर्दाखेरि मान्छेहरूले अब यो संसदको अधिवेशन अन्त्य भएपछि हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशनको रूपमा जुन छ त्यो अलि धेरै ढिलो गरेर पो होला, अर्को बर्खे अधिवेशनसँग जोडिने हो कि भन्ने जुन खालको आशंका छ त्यस्तो स्थिति नरहला। तर त्यसको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यू र नेतृत्वसँग पनि हामीले छलफल गरेर एउटा उपयुक्त समयमा नै त्यसको आयोजना हुन्छ।
मन्जु, अब जाँदा जाँदै, किनभने तपाईँ देशको कानुन मन्त्री, संसदीय व्यवस्था मन्त्री पनि हुनुहुन्छ, हाम्रो देशमा ऐन कानुन बनाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, तर अदालतमा भएको भ्रष्टाचार रोक्न सक्नुहुन्छ तपाईँ?
अब यो विषयको बारेमा मैले यति मात्रै अहिले भन्न चाहन्छु। अब यो कानुन मन्त्री भनेको चाहिँ देशको एउटा पुलको काम गर्ने जिम्मेवारी रहेछ। सरकार, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै ठाउँको संयोजन गर्नुपर्ने, एउटा सेतुको काम गर्नुपर्ने जिम्मेवारी कानुन मन्त्रीको। सरकारमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने, संसदमा सभामुख हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने, सर्वोच्चमा प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने। र यो तिनटै अङ्गको बीचको खँदिलो विश्वासलाई वृद्धि गर्ने र कतिपय विषयमा असमझदारीहरू जस्ता छन् भने पनि त्यसलाई निराकरण गर्दै अगाडि बढ्ने र न्यायपालिकाभित्र जनतामा न्यायपालिकाप्रतिको विश्वास वृद्धि गर्नको निम्ति न्यायपालिकालाई आधुनिक, प्रविधि मैत्री र त्यसलाई सम्पन्न बनाउने कुराका लागि मैले मेरो ठाउँबाट योगदान गर्छु। र न्यायालय भनेको अन्याय परेको व्यक्ति म न्यायालयमा गएपछि न्याय पाउँछु भन्ने कुराको विश्वास जागृत गर्ने कुरामा केही कमीहरू रहेका छन् भने त्यसलाई हटाएर अन्याय परियो अदालतमा गएपछि न्याय पाइन्छ भन्ने कुराको विश्वास गर्नका निम्ति हामीले सामूहिक ढङ्गले नै यी विषयहरूको समाधान गर्ने गरी अगाडि बढ्छ।
किनभने न्याय भनेको अन्याय परेको व्यक्तिले पाउनुपर्छ, तर हाम्रो देशमा तपाईँलाई थाहा छ न्यायमा पनि पहुँच प्रभाव छ, जोसँग पैसा छ उसले न्याय पाउँछ, नत्र पाउँदैन भन्ने मान्यता विकसित हुँदै गएको छ मन्त्रीज्यू।
यो पत्रकारहरू र तल सडकबाट हेर्दाखेरि देखिने कुरो र कानुनी र जिम्मेवारीको हिसाबले हेर्दाखेरि त्यसलाई देखिने खालको विषय, त्यसलाई करेक्सन गर्ने कुरामा पनि यसको तालमेल पनि आवश्यक छ। अब पैसा पाउनेले न्याय पाउँछ भन्ने कुरा पनि
न्याय पैसामा किनबेच हुन्छ भन्ने तर्कहरू आएको छ पछिल्लो समय।
लामो लामो समयदेखि सुन्दै आइएको छ। अब श्रीमानहरूको फैसला विधिसम्मत र कानुनसम्मतै भएको होला भन्ने नै मैले त्यो विश्वास गर्छु। त्यसमा कमी र त्रुटि रह्यो भने त हाम्रा राज्यका अङ्गहरू पनि छन्, सबैलाई एउटा नियन्त्रण गर्ने, विधिभित्र हिँडाउने, अनियमितता भएका कुराहरूलाई नियन्त्रण गर्ने खालका संवैधानिक मेकानिजमहरू पनि छन्। तिनीहरूले पनि तपाईँले भन्नुभएको, तपाईँले उठाउनु भएको विषयहरू सुन्नुभएकै होला, किनभने यो सार्वजनिक मिडियामा नै हामी कुरा गरिराखेका छौँ। न्यायालयमा होस्, बाहिर होस्, ब्युरोक्रेसीमा होस्, राजनीतिमा होस्, अनियमितता, व्यथिति र भ्रष्टाचार जुनसुकै ठाउँमा भयो भने पनि समाजबाट त्यसको उन्मूलन गर्नुपर्छ, सरकारले त्यसको अगुवाई गर्नुपर्छ। वातावरण बनेको छैन भने वातावरण दिनुपर्छ, सप्रमाण त्यस्तो व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो चाहिँ यो क्षेत्र यो घरको पर्यो, अथवा यो कित्ताको परो भनेर उन्मुक्ति पाउने खालको प्रचलनलाई चाहिँ अन्त्य गर्नु।
त्यसमा हाम्रो देशमा न्यायालयको कुरा गर्दाखेरि तपाईँले एकदम राम्रो तर्क गर्नुभयो। पछिल्लो समय जुन किसिमको समस्याहरू देखिएको छ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बीचमा विगतमा देखिएको द्वन्द्व अब कहिल्यै नदेखिने गरी तपाईँ निमिट्यान पार्न सक्नुहुन्छ।
तपाईँले भन्नुभएकै तहमा कति पुग्छ, तर मेरो हरदम प्रयत्न निस्वार्थ ढङ्गले पक्षधरता नलिकन समस्यालाई समाधान गर्नका लागि न्यायपालिकाको पनि राज्यको तर्फबाट त्यसले भोग्नु परेका अप्ठ्याराहरूको बारेमा निकास दिने, त्यसको अगुवाई गर्ने जिम्मेवारी पनि सेतुको काम गर्नुपर्ने भएको हुनाले, मेरो भएको हुनाले त्यहाँका भनाइहरू, त्यहाँका आवश्यकताहरू पूर्ति गर्ने सन्दर्भमा र सरकार र त्यो क्षेत्रबीचमा, संसद र त्यो क्षेत्रको बीचमा कतिपय बेला बेला उठ्न खोजेका प्रश्नहरूको निदान विश्वासिलो ढङ्गले, भरपर्दो ढङ्गले र एक अर्कामा सबैले यो हो भन्ने कुराको अनुभूत गराउनका लागि मेरो प्रयत्न चाहिँ निष्ठापूर्वकै रहन्छ।
त्यसो भए राजनीतिकरणबाट तपाईँ न्यायालयलाई मुक्त राख्न सक्नुहुन्छ।
विधि, संविधान र अहिलेसम्मका हाम्रा मान्यता र परम्पराहरूमा अहिले यो नेकपाको झन्डै 2/3 नजिकको सरकार छ भनेर कोही तर्सिनु, डराउनु र यसले विधि बिगार्नका लागि यसको दुरुपयोग हुँदैन। त्यसलाई समृद्ध, अधिकार सम्पन्न र अझ न्यायालयप्रति विश्वास वृद्धि हुने गरी काम गर्ने कुरामा यो सरकारलाई सहयोगी बनाउनु यो मन्त्रालयको जिम्मेवारी मलाई दिएको हुनाले मेरो त्यो कर्तव्य हो, त्यो प्रति म सचेत छु।
किनभने शक्तिशाली प्रधानमन्त्री देशले पाएको छ केपी शर्मा ओली, दुई तिहाई मतको प्रधानमन्त्री। तर उहाँले न्यायालयलाई कब्जा गर्ने हो कि नियन्त्रणमा राख्ने हो कि भनेर प्रमुख प्रतिपक्ष दलले बेला बेलामा प्रश्नहरू त उठान गरिरहेछ नि भानुभक्त ढकालजी।
लामो समय सत्तामा रहेर सत्ताको सकारात्मक नकारात्मक अनुभवहरूले धनी भएका विपक्षीहरूले कुन बेला के बोल्नुपर्छ भन्ने हिसाबमा र निर्वाचनको परिणाम पछिका यी अभिव्यक्तिहरू हुन्, हाम्रा व्यवहारले त्यो खण्डित हुनै जानेछ र उहाँहरूले यसो पो गर्लान् कि भन्ने जुन आशंकाको औँलो अहिले हामीतिर उहाँहरूले जुन ठड्याउन खोज्नु भएको छ त्यो मिथ्या रहेछ भनेर कुनै दिन उहाँहरूलाई नै त्यसले चाहिँ गिज्याइरहेको हुने गरी हामीले हाम्रो व्यवहारबाट त्यो कुराको पुष्टि गर्न सक्नुपर्छ। म चाहिँ त्यसको पक्षमा छु।
वर्तमान सरकार सफल कि असफल प्रधानमन्त्री केपी शर्मा ओली
यो सरकार सफल छ, असफल हुने यसलाई कुनै अनुमति पनि छैन।
के कारणले सफल छ जस्टिफाई गर्नुहोस् त।
मैले सबैसँग भन्दै आएको र यो मिडिया मार्फत पनि तपाईँलाई साँची राखेर मैले के आग्रह गर्न चाहन्छु भने विगतका हाम्रा सरकारहरू लगभग त्यसको आयु 9 महिनाको मात्रै हुन्थ्यो र त्यही 9 महिनाको अवधिमा सर्वाधिक लोकप्रिय काम गरेर नाम कसरी कमाउने र त्यसका आधारमा आगामी चुनावमा कसरी प्रभाव पार्ने भन्ने कुराको एउटा प्रेसर जुनसुकै पार्टीको नेतृत्वमा भए पनि सरकारमा बस्नेहरूलाई त्यही हुन्थ्यो। सरकारमा बस्नेहरूलाई कुर्सीमा कसरी टिकिरहँ, बाहिर भएका मान्छेहरूलाई कुर्सीमा कसरी प्राप्त गरौँ भन्ने खालको जुन एउटा द्वन्द्व थियो, यसचोटिको आम निर्वाचनमा जनताको म्यान्डेटका आधारमा यो मुलुकमा नेकपाको नीतिका आधारमा 5 वर्ष सरकार चल्छ। यो यसले स्थिरता दिन्छ, राजनैतिक अस्थिरताको समाप्त भएको छ भन्ने कुरालाई महसुस गराएका छन् भने सस्तो लोकप्रियता आर्जन गर्नका निम्ति हिजोकै दौडको स्टालभन्दा पनि आज हामीले सफल हुने गरी मुलुकलाई पनि भोलिसम्म दीर्घकालीन प्रभाव पार्ने विकास र समृद्धिको बाटोमा लाने कुरा हो। मैले एउटा उदाहरण तपाईँलाई भनौँ, घर बनाउन आँटियो, कति मान्छेलाई यहाँ घर बनाउन आँटियो भनेर सुन्दैखेरि यहाँ घर बन्ने रहेछ भन्ने थाहा हुन्छ। कतिपय मान्छेलाई चर खनेको बेला गयो भनेदेखि घर बनाउने भन्थ्यो, खाल्टै खाल्टा पो खन्यो भनेर मान्छेले खाल्टै खाल्टा देख्छ। जब चर बनेर खाल्टा पुरिसकेर जब बिमहरू तयार हुन्छन्, ए केही हुन आँटेछ कि भन्ने हुन्छ। कतिले घर बनाइसकेपछि मात्रै अनुभूति गर्ने पक्षहरू पनि हुन्छन्, कति त बनाइकन विरोध गर्नेहरू पनि हुन्छन्। त्यसले गर्दा नजर आफ्ना आफ्ना हुन्। यो सरकार गतिका साथ जान्छ। यो चाड पर्व पछाडि अब हुने अधिवेशनदेखि यो सरकारले अहिलेसम्म जुन खालको एउटा जनताहरूमा चाहिँ के गर्ला भन्ने खालको थोर बहुत
अस्तव्यस्त भयो मुलुक, तपाईँलाई थाहा छ, अन्यलमा छ जनता, विकास नहुने हो।
जनता अन्यलमा छ भन्दा पनि ऋषिजी, यसलाई मैले चाहिँ कसरी बुझेको छु भने चुनावको बेला हामीले जुन सपना बाँड्यौँ त्यो 5 वर्ष हुँदै क्रमशः हामी गर्दै जान्छौँ भन्ने कुरो भन्दा पनि भोट दिएपछि यी कुरा प्राप्त भइहाल्छन् भनेर जनताको चाहनालाई हामीले माथि उठायौँ र जनतामा यी कुरा कम्युनिस्ट पार्टीको सरकार भएपछि पाउनुपर्छ भन्ने मनोविज्ञान चुनावको कुरालाई उहाँहरूले हेर्नुभयो। त्यो कुरा ठिकै छ, जनतासँग हामीले गरेका प्रतिबद्धताहरू पुरा त गर्नै छ, किनभने सबैभन्दा ठुला न्यायाधीश त तिनै हुन्। 5 वर्षपछि फेरि ती जानुपर्छ भन्ने कुराको बारेमा हामी सबैले एक्का राखेकै छौँ। तर अब अहिले तपाईँ भन्नु, मङ्सिरमा चुनाव भयो, फागुनमा हामीले सरकार बनायौँ। अघिल्लै सरकारको नीति कार्यक्रमको आधारमा हामी असार मसान्तसम्म आयौँ। यो सरकारको नीति कार्यक्रमको आधारमा त साउन 1 गतेदेखि आर्थिक वर्ष सुरु भयो, अहिले 3 महिना काम भएको छ। 5 वर्षको लागि म्यान्डेट लिएर आएको सरकारले काम गरेको 3 महिनाका आधारमा नै अब सफल भयो असफल भयो भनेर चाहिँ त्यो भन्ने कुरा चाहिँ
असफल भयो, जनतालाई छ नि परिवर्तनको प्रत्याभूति दिन सकेन, अनुभूति दिन सकेन भन्ने जुन आरोप खेपिरहेको छ नि वर्तमान सरकारले मन्त्रीज्यू,
किनभने हामीले प्राथमिकता छुट्याउँदा पनि के थियो, असोज 2 गतेभित्र मौलिक कानुनहरू बनाउनु पर्ने थियो। त्यो नहुँदा त संवैधानिक रूपमै एक खालको प्रश्न उठ्थ्यो, जटिलताहरूको म्यानेज गर्दै जानु पर्थ्यो भने हामीले यो आन्तरिक व्यवस्थापनका धेरै कामहरू चाहिँ गर्दै आएका छौँ। व्यग्रताका साथ हामीमाथि जुन विश्वासले रातारातै परिवर्तन भइहाल्नु पर्थ्यो भनेर हामीप्रतिको जुन त्यही त हामीप्रतिको जुन जनताको विश्वास, त्यही त जुन
त्यो चाहना छ जनताको, किनभने तपाईँहरूसँग मत छ नि त, जनताको समर्थन छ नि त। इतिहासकै सबभन्दा शक्तिशाली सरकार हो यो प्रधानमन्त्री केपी शर्मा ओली। त्यसैले यो सरकारले तत्काल एक्सन गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, जनतालाई छ नि भ्रष्टाचार अन्त्य भयो घोषणा गर्न सक्नु पर्थ्यो,
होइन जनताले जुन हामीप्रति त्यो चाहिँ विश्वास गरेर जुन भावना दिएका छन् त्यो हाम्रो पुँजी हो, त्यसले हामीलाई अगाडि बढ्नका लागि गति दिन्छ।
सुशासन दिनु पर्थ्यो, सरकारले दिन सकेन, कुशासन छ समाजमा।
अहिले मान्छेलाई के लाग्छ भने यो सरकारलाई यसो भनिदिरहेछ, राहत यहाँबाट हुन्छ कि भन्ने कसैले सोचेको छ भने त्यो चाहिँ मिथ्या हो। किनभने भर विश्वास हिजोका बोलीप्रतिको प्रतिबद्धता यो सरकारमा छ भनेर नै उहाँहरूले हाम्रो ध्यान आकर्षण गराउनु भएको छ। ती कुराहरू पुरा गर्ने प्रतिबद्धताबाट सरकार चाहिँ विचलित हुँदैन।
Thank you so much मन्त्रीज्यू, जुन समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much मन्त्रीज्यू।
धन्यवाद, धन्यवाद ऋषिजी।